दाइ कहाँ हो? तपाईँ आउनु भएन
यसलाई गर्ने, यसलाई।
यसमा त माल अर्कै रहेछ नि, झऱ्यो नि यार।
छोडिदिनु छोडिदिनु, केही छैन, भुँडी हो कि अलि उतै साइड गर्नु, केही भएन।
त्यो दाइ त्यो बोसो निकालिदिनु पाउनु भयो भने म जान्ने।
लादी लागेको बर्रा गरिदिनु, त्यसलाई यहाँ हालिदिनु।
ल यी अब लसुन छोडाउने काम भइरहेछ। क्रिस्टीको पनि यस्तो हालतमै सामानहरू सबै सामानहरू यसरी ल्याइएको छ। साथीभाइहरू ल हेर्नुहोस् त, इष्टमित्रहरू, यस्तो आइटम आइसकेको छ। यी मुला, गाजर, चिउरा, अदुवा, लसुन, प्याज, खुर्सानी सब तरकारी आयो। Welcome to my channel New Revolution Vlog. साथीहरू, आज चाहिँ म तपाईँहरूलाई एउटा नयाँ भिडियो लिएर आएको छु है। हाम्रो आज यो भिडियो रहेको छ पिकनिक अथवा वनभोज है। वनभोजमा हाम्रो सबै परिवार सबैजना चाहिँ इष्टमित्रहरू मिलेर हामी चाहिँ वनभोज कार्यक्रममा जुटिरहेका छौँ। हामी चाहिँ कालिका नगरपालिकाको भिमोली पार्कमा रहेको छ। यो चाहिँ चितवन जिल्लामा पर्छ है। साथीहरू, हामीलाई हेर्दै गर्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि त हामीलाई यो वनभोज कार्यक्रममा सहयोग गर्ने सबैजनालाई धन्यवाद है। हामीलाई हेर्दै जानुहोला।
म त बिहाको हजुरलाई
खसीको बन्दैछ, पकाउँदै रहेछ।
ल्याउ त।
तपाईँको ब्लग? अँ खाएँ दिदी म। के चना पखाल्ने के लाग्यो? ए आइटम हो? के आलु हो? पाक्यो? ए पाक्यो।
पाकेको दाजु।
के भयो हुँदैछ?
त्यो हुँदैछ यो अब यो सफा गरेर
राम्रो फ्रेस बनाएर।
फ्रेस बनाएर त्यसपछि अनि यो भुटुवामा मिसाउने।
अब कुरेर कहाँ बसिन्छ त नि खाना आउने मान्छेलाई? अब
अब दिन त पऱ्यो नि, आउनुहुन्छ नखाइ आउलान्, अब भाइ
खनाएर राखिदिने नि, कहाँ भाँडा कुरेर बसिन्छ त नि?
भाँडा पऱ्यो खै त नि।
त्यही आलु
यति चनाले भाँडा उठेर बस्यो, बाटो भए खुवाउनु हुन्थ्यो।
पहिलो चरणको है चना अन्डा चाहिँ पहिलो चरणमा नास्ताको रूपमा मात्रै प्रयोग गरौँ है महिलाहरू।
ल ल ल, धेरै
सक्यो बाबु? दामी बन्यो त आइटम।
फटाफट खाजा खाइहाल्नु त, अनि त्यसपछि अब
औ मम्मी आउनु त दिनु त।
ल है नमस्ते सबैलाई, welcome.
तैँले गर्नु सबैको सँगमा मलाई गर्नु परेको छैन।
भुटुवासँग नास्ता के भन्नु मिल्ने नि,
भुटुवाको नास्ता।
आफ्नो आफ्नो चम्चा मानेर राखौँ है, अहिलेको आफ्नो आफ्नो पनि निकालौँ। किन नहुने।
इच्छा पुरा भयो।
ल भाउजू ट्याक्क है हाँस्नु है। काका क्यार नको भने
खाल्लाको नि गाजर छ।
ए गाजर छ
हो।
डाँडो पर्ने आफ्नो हातमा छ के छ सबै स्थिति। ल ल ल खानु खानु। साथीहरू हामीले चाहिँ अब एकछिन खाजा नास्ता खाइयो, चिउरा भुजा अनि भुटुवा तरकारीहरू पाकिसकेको थियो। पहिलो चरणको नास्ता गरियो। अब चाहिँ फेरि एक लट अब फेरि खाना बनाउने अनि फेरि खसीको मासु पकाएर अनि खाने तयारीमा छौँ। हेर्दै जानु होला, हामीलाई लाइक सेयर कमेन्ट गर्न सब्सक्राइब गर्न नभुल्नु होला है त। अब साथीहरू अब यो एकछिनको हाम्रो ब्रेक खाजापछि अब मासु करी मटन करी पाक्दैछ।
यो ताउलोमा, यो भाँडोमा है, यता खाना हो, यता खाना बसालिसकेको छ। अब हाम्रो अब बेलुकाको खानाको लागि तयारी हुँदैछ। आज हामीले विशेष कुकमा चाहिँ हाम्रो आन्टीले साथ दिनुभएको छ, अमरेट ज्योतिले।
आइटम चाहिँ यो चाहिँ अब प्लेटमा अब यो चाहिँ अमनले है आइटम।
एकदम बढिया।
मामा मिठो छ नि? हो मिठो छ? ए मिठो रहेछ त। ल फटाफट हाल्नु।
एकछिन बस्दैन कि के हो तेरो बानी?
ठिकै थियो।
कोही कुनै ठाउँमा एकछिन त्यता बस्ने, त्यता बस्ने, त्यता बसेर ल।
चाहिँ अब यो छ है आइटम, मासु, भात, च्याउको सलाद, अचार। सक्नुहुन्छ? अझै थप, अझै थप।
अझै थप, अझै नपुगेर।
ल
झमझमै दिया है।
के खाने त?
काकी एक पिस खानु त।
हजुर त्यो केटाहरूले झ्याउ गरेर म छोडिदिइहाल्छु। किन हो र अहिले जान लाग्नु? लाइट बले बाबु फोनको। कहाँ के के हाले?
साथीहरू अब हाम्रो चाहिँ लगभग लगभग पिकनिक सकिएको छ हाम्रो वनभोज है। अब बिस्तारै अब घर जाने तर्खर गर्न पर्ने अवस्था आइसकेको छ। अहिले चाहिँ 4 बजेर 19-20 मिनट गइसकेको अवस्था छ। अब चाहिँ बिस्तारै हामी चाहिँ 5 बजीभित्रमा यो स्थान खाली गर्नुपर्ने भएको छ। यो फुपूले उता चाहिँ यसरी भाँडाहरू प्लास्टिक जन्य पदार्थहरू पोल्ने ठाउँमा थुपार्न लैजाँदै हुनुहुन्छ। हेर्नु त टन्न खाइयो। यस्तै छ। हामीलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला हाम्रो अरू भिडियोको लागि पनि है त। अहिलेको लागि चाहिँ बाई।